गुड मर्निङ झोले, नमस्ते। अहिले चाहिँ म मेरो जन्मथलो मेरो गाउँमा छु र मसित हुनुहुन्छ युवान रोका।
बेबी गट खै? काकु, बेबी गट खै त?
नमस्ते गर्नुहोस्।
काकु।
अनि चाहिँ
काकु।
ढिला भइसक्यो, हामी चाहिँ अहिले ढिला ढिला उठ्यौँ। काका भतिजी हिजो गाउँ आएको थियौँ।
काकु।
अनि त्यसपछि बेबी कट उता जानुभयो।
बेबी गट खै त?
ल हिँड जाऊँ।
ए।
यो चाहिँ आलु हो, यो चाहिँ मेरो गाउँ हो।
पास पास यिनीलाई जानुभयो। पास पास यिनीलाई जानुभयो।
यस, ल हिँड जाऊँ। र अहिले गाउँतिर चाहिँ फेरि हरियाली छ, आनन्द छ, चिसो छ फेरि यतातिर ताराखोलामा चिसो छ। उतातिर चाहिँ कस्तो छ कुन्नी तपाईँहरूकोतिर?
काकु, खामन।
अलि राम्रोसँग हेर्नु है।
काकु।
ल हेर्नुहोस्,
काकु, तलमा हेरौँ न।
यो चाहिँ घर भइहाल्यो हाम्रो।
बेबी गट माथिमा छैन के?
ए तल छ क्या, हिँड्नु। उहाँलाई चाहिँ फेरि अब ए के के हेर्न मन लाग्यो भन्ने कुरो छ युवान सरलाई।
काकु।
भर्खरै उठेको यो चाहिँ, हामी चाहिँ अघि नै उठिसकेका थियौँ, भर्खर उठेर हेर्न जाने भन्छ।
काकु, बेबी गटको पास पास जानुभयो के?
हजुर हो र हस्।
अँ। अनि पास पास जाऊँ न अब।
ओहो ऊ
वाह, Look, mommy got, baby got.
yes Yes, buffaloes पनि छ त हो। युवान सरले घाँस दिने रे। आलु त गरिदेऊ न, आलु त जाऊ ला।
खाऊ खाऊ। Oh, it's my है। ल ल, खाऊ त तलको।
के रे?
तलको चिठी छ है।
यस, हामी चाहिँ गोठमा आइसक्यौँ। के रे? वा होइन, ल छौ के छौ? ए किन तर्सेको र? खुसी भएको।
काकु, गाडी है गाछ दिने।
यस, ओके ओके,
कुन दिने?
सानो भाँचेर ल्याउन।
ओइ काकु, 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 Look, cow.
आनन्द। यस, काउ होइन, बफेलो।
बफेलो भनेको काउ।
नो,
त्यो मैसी भनेको बेबी।
भैँसी। नो, भैँसी भनेको बफेलोज।
ए, त्यो बेबी भनेको
मामु एन्ड बेबी, त्यस्तै
मामु एन्ड होइन,
यस्तै दिस.
मामु अनि बेबी।
यस, त्यस्तै हो त्यो पनि।
Come on, come on.
Right.
म ठुलो माथिल्लो गाछ दिन्छु है।
यस,
मलाई सक्दैन यत्रो ठुलो।
ल यसलाई देऊ, यही ठुलै देऊ।
लौ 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 गाछ खाऊ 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 खाऊ
ल यस्तो छ गाउँतिरको भ्यू, हेर्न सक्नुहुन्छ। यो ताराखोला गाउँपालिका 5 सिप गाउँ हो।
खाऊ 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 खाऊ।
यो चाहिँ सिप बागलुङ पर्छ यो। यहाँ चाहिँ यो चाहिँ कति करिब कतिको हाइट होला, लगभग 1800-1900को मेबी त्यस्तै छ होला।
बेबी खाऊ।
ल यो चाहिँ पुरै आलु खेती हो। तल चाहिँ के रोप्नु भएको थाहा छैन।
काकु,
तल पनि पुरै यतातिर चाहिँ पुरै आलु बढी हुन्छ हाम्रोतिर।
काकु, त्यहाँ मैसीको छ के?
उता पारी पारीतिर पनि गाउँतिर पनि पुरै आलु खेती रोप्नु भएको रहेछ। ओहो
काकु, मैसी अनि गोटा छ
छैन, उहीँ छ, गोठमै छ, गोठमै छ। अब खाजा खान जाऊँ हामी।
आऊ।
उहीँ छ ऊ, नआउने रे।
काम बेसी आउनुहुन्छ।
यस, ल हिँड्नुहोस् जाऊँ। माथि चाहिँ हाम्रो किवी खेती छ।
काकु लुक, त्यो ताराखोला हो के?
यस, यताबाट हिँड न, हो त्यताबाट हिँड कि।
काकु, यता चिलेर हिँड्छ है।
ल ल ल, सिस्नोले पोल्छ है, सिस्नोले पोल्ला। ल चल्ली हेर्न हिँड, चल्ली हेर्न हिँड न। यता के, यता यता, ऊ चल्ली के चल्ली।
बेबी चल्ली हो।
यस।
बेबी चल्ली। बेबी चल्लीले त्यो खान्छ।
यस, खाँदैन खाँदैन त्यो।
अहिले खान्छ।
खाइसक्यो यिनीहरू, खाँदै हिँडिरहे।
ए, त्यहाँ खानेकुरा छ। ए जाऊँ न, त्यहाँ चल्ली छ।
चलाउँदै हिँडिरहे। यो चाहिँ पुरै लसुनी साग लिएर सुकाउनु भएको रहेछ। यो लेकतिर पाइन्छ फेरि बढी। यसको यो सागको रूपमा पनि प्रयोग हुन्छ। अनि यसलाई अलि राम्रोसँग प्रयोग गऱ्यो भने यसले धेरै फाइदाजनक कार्यहरू गर्छ नि त। त्यसैले यो युज गर्छ लेकतिर। तपाईँहरूकोतिर त पाउँछ कि पाउँदैन? यतातिर चाहिँ पाउँछ, कता कता पाउँछ कमेन्ट गर्नुहोस्। चाहिँ भात बसाल्नको लागि चाहिँ यस्तो तरिकाले गरिन्छ। गाउँतिर टक्क मोसो दलेर यस्तो पहिला सुकाइन्छ होइन, अनि त्यसपछि टक्क भात बसालिन्छ। टक्क खाजा खाँदै यस्तो भ्यू हेर्दै।
काकु, त्यो देखाऊ।
हजुर, नो, यो बाजे बजैको फोटो छ यता।
अहिले देखाऊ।
गरे
अनि चौफल पानीकुला फाल्नु न काकु, म फाल्न सक्छु।
हो र, टेन्सन भयो त अनि।
तिमी फाल के?
कहाँ किन फाल्ने
यति नै फालेको म।
हो र?
त्यहाँ मालाको पानी फाल्नु न।
ल धेरै त्यो फोहोर भयो, मुख धुन्छ आऊ। ल
होइन, फाल्ने हो के?
पहिला मुख धुने अनि बल्ल। ल हिँड्नु जाऊँ।
त्यहाँ पानी छ है।
यस, आऊ चल्ली भन,
अब चल्ली जा, पानी लागे म।
पानी राख्दैछु भन के।
म पानी लागेको छु। काकु, त्यहाँ उभेन।
कहाँ
उभेन।
हो र? न न खसिन्छ।
अहिले उठ्ने।
के गर्न पर्यो बाबु यो?
त्यो यसको बाँच्यो अनि हर्लिङ मिक्सर हेल्प।
हो र?
देखाउँ न एकचोटि।
हो र? यो चाहिँ किवीको बोट, एकदम फलफुलमा चाहिँ एकदम राम्रो मानिन्छ यसलाई। यो चाहिँ पाटी, यो चाहिँ निगालो। योबाट चाहिँ हामीले डोको नाम्लो हरेक कुरा बुन्न सकिन्छ होइन। यिनीहरू चाहिँ पुरै घाँस भइगयो, टक्क लाएर भैँस त्यता मस्त। यो पुरै जङ्गल हो यो सबै। यो चाहिँ अब हाम्रो घर भइहाल्यो। यो त्यो बिग्रेर यो अब हाल्ने भनेको अस्ति नै खसेर नयाँ लिएर आएको यो ढुङ्गा हो। अनि त्यसपछि यता त अब यो टक्क यो घरको त्यो भइहाल्यो। यहाँ अझ भित्र कन्स्ट्रक्सन गर्दैछौँ, भित्र हुँदैछ, काम हुँदैछ। टक्क लाएर भ्यू पनि मस्त छ, एक्लै छ। सही। के गर्न लाग्यो?
होइन, त्यो कामकी बनाउने हो के, अनि चिची हाल्न के।
हो र? हो र? होइन होला।
अनि के, अनि तिमीलाई त्यो चाप्छु हुँदैन।
हो र? हो र? भो।
1 2 3 4 4 भनेछु।
हैट।
4 4 के।
नो। ल ल ल ल, अहिले चाहिँ हाम्रो गाउँमा स्क्याभेटर आएको रहेछ। ल।
हामीसँग आजकल बादल भनेको कडा बनाउने।
यस।
काकु ऊ यहाँ छ,
के? के
ऊ यहाँ छ।
स्क्याभेटर?
म समाउँछु।
हेर त चल्ली त, हेर त सुतेको,
होइन, सुतेको, सबै सुतेको।
हेर त। भाइ न, तिमीले हानी त्यो,
लट्ठीले,
तिमीले हानेको?
लट्ठीले। होइन, यिनीहरू नै हानेको।
हो र? अघि नै हानेको भन्छ। ल यस्तो छ मलाई फुल। के हो?
गरेको हो के?
हो र? ला के गर्ने अब? जाने भएको रे अब?
अनि त्यो बाँच्यो,
अँ
त्यो बाँच्यो।
हो र?
होइन, त्यो मात्रै छैन।
ला गयो है स्क्याभेटर।
काठमाडौँबाट त आउँछ है अहिले, काममै आउनुहुन्छ है।
यस यस
होइन के, घरमा मनाइला मान्छेको काममै आउनुहुन्छ त।
हो र? ला बाई बाई गर त नि,
बाई
राम्रोसँग जाऊ है भन।
राम्रोसँग है बाई।
ल अब जाऊँ हामी अब।
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ?
यस अब के गर्ने त, जाने त होला नि।
अब त
हो।
काकु त जाऊँ न,
कता?
त जाऊँ न।
हो र? कता?
होइन के, घाँस काट्न जाने त।
घाँस काट्न जाने होइन, घाँस काट्न माथि जाने, ऊ माथि जाऊँ अब है। घाँस काट्नलाई ऊ माथि जाऊँ अब। मैले चाहिँ यहाँ मकै बनाउँदै हुनुहुन्छ। आमाले के गर्दै हुनुहुन्छ अरे?
आमाले पछि पछिको सिमीले।
मकै बनाउँदै हुनुहुन्छ भन। मम्मी मकै दोहोऱ्याउँदै हुनुहुन्छ। अनि त्यसपछि
आमा त्यहाँ मकै खै त?
ला
मकैको त जाऊ है।
ल बाजेले बाई भनेर राम्रोसँग जानु भन।
बाई, स्कुल जाऊ है।
स्कुल होइन के, स्कुल त होइन, खानीमा जानुहुन्छ, खानीमा।
2 hours later.
Guys काका भतिज खाना खाएर यसो पल्टेर सुतेर बसेको त होइन, होइन बाबु? ओहो असिना पानी परेको त गाउँमा त खतरा पानी परिरहेको रहेछ है। ओ my God, अहिले चाहिँ हाम्रो गाउँमा ठुलो पानी परेको छ। अहिले चाहिँ भर्खर त रोकिएको भनौँ न है।
होइन काकु, काकु धेरै पानी परेछ।
हजुर। चट्याङ पनि ए पड्केको पड्केकै छ है।
बगैँचा।
बाहिर पानी परिरहेको छ। अहिले चाहिँ फेरि हामी यहाँभित्र चिया बनाइदिँदै हुनुहुन्छ मम्मीले। मम्मीले चिया बनाइदिँदै हुनुहुन्छ। त्यो युवान सरको फेरि यस्तो छ हालत, के छ बाबु?
के छ?
पानी परेको छ है।
जाडो छ यतातिर त, तपाईँकोतिर कस्तो छ साथीहरू? अहिले चाहिँ हामीले खाजा खाएर नि बसिसकेको छ। भर्खर त बिरुवाहरू यस्तो दामी देखिरह नि भ्यू। ओ my God, कस्तो क्लियर देखिएको क्या भ्यू। युवान के छ हौ?
यो बारीको हात है।
आछु चिसो छ है पानी, नहेलाउ नहेलाउ। यो चाहिँ भित्रबाट भर्खर निस्केको, यस्तो हावाहुरी पनि आयो, असिना पनि परेको थियो, तर चिसो छ क्या हाम्रो ठाउँमा अहिले चाहिँ, चिसो, बढी चिसो। यता चाहिँ के के छ हेर्नु जाऊँ। आऊ बाबु हेर्न जाने, आऊ, म त यता जान्छु।
म जान्छु।
आऊ न
फोटो खिच्न।
भिडियो गराउँ। हाम्रो त हालत फेरि खत्तम भयो नि, फेरि गाउँमा धुलै धुलो, कपडै चेन्ज गरे होइन काका भटिजले। ल आऊ जाउँ
होइन दाम भने अहिले जाने
बो, यसलाई उहीँ राख यहीँ राख एकछिन जाउँ।
काम बेसी जाने त्यो चाहिँ गर्ने
चप्पलहरू उल्टै लागेको छ सरले।
काकु, त्यो चाहिँ गर्ने हो नि
हजुर। यहाँ चाहिँ फेरि हाम्रो भित्र त्यहाँ बाबाले त्यहाँ बनाउने भन्दै यस्तो ल्याउनु भएको रहेछ।
काकु, हो नि, त्यो चाहिँ गर्ने काकु।
बाबाले पुरै के के गर्नुहुन्छ गर्नुहुन्छ। ओहो, यहाँ चाहिँ पहिला हाम्रो धारो थियो कि बाजेले अर्को पालामा, अनि त्यसरी हामीले यता घरमा बाटो ल्याउने भनेर चाहिँ यो चाहिँ हल्का बिग्रियो, पछि चाहिँ बनाइन्छ होला।
काकु म डालोले गर्छु। लु बिग लक्की।
यहाँ धारो थियो, कस्तो दामी धारो थियो, तर अहिले चाहिँ बिग्रेको छ। ठिकै छ, के हाल्नु त। हाम्रो चाहिँ फेरि यहीँ आउँछ, फेरि यहीँ आउँछ, गाडी साडीहरू यहीँ आउँछ। Let's go.
यसको होइन, यसको जाने।
ल यो चाहिँ मेरो रुम हो, यस्तो रहेछ मेरो हालत रुमको।
लुक बेलो बेटो
म बजारतिर बस्ने भयो रुमको हालत चाहिँ यस्तो भएर रहेछ। ओहो के हो यो, मैले पढेको कलेजको बिदा।
काकु, काकु बेलो बेटो बेलो बेटो।
यस हो र, मेरो बुकहरू पुरै यहीँ छ। के के छ, के के छ यहाँ।
अनि बगानको खानेकुरा।
यो मेरो बेल्ट फाइटिङ खेल्दा यो त्यो थियो, आइडी कार्ड, यो केटाहरू यस्तो यस्तो दामी दामी लेखेको थियो।
लुक अङ्कलको घर।
अनि मेरो रुमबाट देखिने भ्यू भनेको यस्तो छ
एनु काकु, एनु न काकु, अङ्कलको रुम हो के?
काकुको।
ए
ल साथीभाइहरू, अब मेरो ड्युटी भनेको भाँडा माझ्ने छ, तरकारी बनाउनु पर्ने छ होइन। टेन्सन छ नि हजुर, टेन्सन छ, भाँडा धस्काउनु पर्यो अब। ओहो यस्तो चिसो छ, कस्तो छ चिसो पानी। बा तल घरमा त पुरै गोठमा भैँसीले आगो फुकिदिनु भएको जस्तो लाग्यो। पारी हाम्रो ठुलघर, अनि त्यसपछि यो हाम्रो तल माइला बाबाहरूको घर, यो पनि हो। अनि यता कान्छाको यस्तो छ। पारी जेठा, तल माइला, यता कान्छा है त। के हुँदैछ त? ल बाबाले मोही पार्दै हुनुहुँदो रहेछ यहाँ।
बादी बादी हो के?
बाजेले के गर्दै हुनुहुँदो रहेछ?
गाडी बनाइल त्यहाँ हाल्नुहुन्छ।
हो र, पार्दा त तिमीले पार्छौ। जाऊ।
अनि हामी बाटोमै
कति दिनको बाबा यो?
काकु, हामी बाटोमा
दुई दिनको। दुई दिनमा मोही
बाजेले।
ठेका त फेरि कति लिटर जाने रे यो? ठुलै होइन।
नाप्दिहाल्नु।
बाजेले मोही पार्दै हुनुहुन्छ होइन। तपाईँहरूलाई एउटा चिज देखाउँछु है म। This is, यो चाहिँ हो बल्ल ओरिजिनल गोर्खे खुकुरी। यो यस्तै त्योमा राख्नु भएको रहेछ। यो चाहिँ बाजेको, हाम्रो बाजे इन्डियन लाउरे हुनुहुन्थ्यो, उहाँको एक्स इन्डियन लाउरे, उहाँको खुकुरी हो कि यो। यस्तो चिनो छ, यस्तो बब्बाल हो नि त्यो त।
सोलो सोलो
बस बस होइन।
सोलो सोलो है।
यन कस्तो भइरह? ल बाजे नातिले चाहिँ मोही पार्दै हुनुहुन्छ है। ल
पार।
आज चाहिँ मेरो भागमा तरकारी बनाउने भाग परेको छ। के छ तरकारीमा? चिज छ, चिज। This is के को हो यो? ल यसको टक्क बनाएर खानु पर्यो। ल
गाडी बनाउने भनेछु, आइसक्रिम बनाउने होइन।
यन आइसक्रिम खाऊ। आइसक्रिम खान्नौ? त्यो आइसक्रिम हो नि house food ice cream, junk food होइन के?
होइन, त्यो मैला हो। होइन, त्यो मै भनेको के गाडी भनेको,
घिउ है घिउ, नुहाउने घिउ। ए हस् हस्,
रेलगाडी भनेको। अनि टोटल बनाउने काकु, तडका बनाउने है काकु।
यसरी पूजा गरिन्छ।
अब त तड्का बनाउने, अब त तड्का बनाउने।
यस आइसक्रिम खाऊ।
खान्न त आइसक्रिम,
अब आइसक्रिम खान मिल्छ। अब
खान्न म आइसक्रिम। आइसक्रिमको रेलगाडी बनाउने भनेको।
यो चाहिँ नुहाउने घिउ होइन,
खान्न, खान्न के खान्न।
सानो लौ, सानो खाऊ,
यो चाहिँ नुहाउने घिउ।
अब अनि यता गर्छ।
सानो खाऊ, हाम्रो बाबुले खान्छ सानो,
अब यसलाई चाहिँ हन्टिङ हानिदिइहाल्नु भयो भने
सानो हाम्रो बाबुले खान्छ सानो, सानो खान्छ।
बिग देऊ के बिग बिग देऊ भनेछु।
आज चाहिँ तरकारी पाक्दैछ।
यो पानी उम्लेको।
ल साथीहरू, आजको दिन सकिसकेको छ। अब खानासाना बनाइयो, अब खाइन्छ भने अझ तपाईँहरूले खानुभयो कि नै? अब हामीले चाहिँ खाना खाइन्छ। अनि त्यसपछि आज रात पऱ्यो, पानी पऱ्यो। आजको दिन अब यताउति गर्दा गर्दै बित्यो। अब फेरि अब भोलि फेरि हामी बागलुङ बजारतिर सदरमुकामतिर लागिन्छ। त्यही हो, यतातिर त पानी पऱ्यो, चिसो छ। त्यही साथीहरू राम्रोसँग बस्नुहोस्। अब बिदा लिनुपर्छ यो भिडियोबाट। तपाईँहरू राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस् र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। झोरले नमस्ते, बाई बाई। भोलि फेरि भेटौँला है त।